एउटा चिठी विदेशमा भएको युवकले झापा 5मा भएका आफ्नो बुबालाई पठाएको मैले साभार गरेको छु। बुबा, घन्टीले जित्यो भने देश बेच्छ रे, हामी विदेशीको गुलाम हुन्छौँ रे। 20 वर्षदेखि हजुरले एमाले, काङ्ग्रेस, माओवादीलाई जिताएको होइन र बुबा? तर पनि तिम्रो छोरो आज विदेशीको गुलाम छ। मुत्न टोयलेट जानको लागि पनि अनुमति लिनुपर्छ। बुबा, यसपालि भोट हाल्न घर आउन म सक्दिनँ। म 2 वर्ष नपुगी यहाँबाट छुट्टी मिल्दैन। 2 वर्ष नपुगी म कतै जान सक्दिनँ। 2 वर्षको लागि म बेचिएको छु। बुबा, म कसरी बेचिएँ? अनि घन्टीले बेचेको हो र मलाई बुबा? यो चोटि भोट परिवर्तन गर्नुहोस्। अब देश बनाउने कि किडनी फेर्ने हो, तपाईँको हातमा छ। अब यो चोटि भोट परिवर्तन गर्नुहोस् भनेर बुबालाई चाहिँ झापा 5मा भएका आफ्ना बुबालाई छोराले विदेशबाट पठाएको चिठी हो यो।